किनभने सांसदमा जनता बेच्नेहरूलाई जोगाउने ठाउँ सांसद होइन, जनता बेच्न पल्केका मान्छेहरूको सहभागी सरकार र त्यो सरकारको एउटा पार्टी मेम्बर सदनको, म एकछिन बर्तौलाजी त्यो पार्टीको सदस्य, प्रतिनिधि सभा सदस्य पनि हो।
तर रासोपालाई त निकाल्नुपर्छ भन्यो नि,
उहाँहरूलाई लाज लाग्नुपर्छ। जुन प्रतिनिधि सभा आज मानव बेचबिखन गर्ने गृहमन्त्रीलाई जोगाउँदैछ भने अनि उहाँहरूलाई लाज नलागेर रास्वपाका सांसदलाई लाज लाग्नुपर्छ? हो, उहाँले फुकालेर हिँड्नुपर्छ। अब जनताले खोज्छन् बाटोमा ती उहाँहरूले लाउन, उहाँहरूलाई अब हक छैन त्यो लाएर हिँड्नलाई, किनभने जनता बेचिएको विषय।
तपाईँलाई निकाल्ने भनिसक्यो, निकाल्नुपर्छ भनिसक्यो त्यहाँबाट।
ठिक छ, निकाल्नुपर्छ भने निकाल्दै भयो नि त। हामी जनताबाट अनुमोदित भएका पार्टी, उहाँहरूले निकालेर के फरक पर्छ? हामीलाई एउटा भवनको गेटबाट बाहिर निकालिएला, भवनको ढोकाबाट बाहिर निकालिएला, निकालेर कहाँ पुऱ्याउँछन् हामीलाई? जनताको माझमा होइन? हामी त खुसी छौँ त, पठाइदियो हो नि त, हिम्मत छ भने होइन। सके कारबाही गरे भयो नि त, नक्कली पीडित हुन् भने, पीडित पनि नक्कली र सक्कली हुन्छन् भने होइन।
अनि पीडितकै भिडियो आयो नि एउटा ताजा खबर एचडीमा, तपाईँले हेर्नुभयो कि
हेर्नुहोस् न, सुन्नु न, त्यो यस्ता यस्ता चिजहरू त तपाईँको यहाँ प्रायोजित कुरा धेरै गर्छन्। यो समाजमा काङ्ग्रेस र एमालेका थुप्रै यस्ता मान्छेहरू छन् जो यस्तै खेती गरेर हिँड्छन्, जो झुटको खेती गर्ने र आफ्ना आफ्ना भोका पेटहरू भर्ने मान्छेहरू छन् यहाँ, जसका केही कामधन्दाहरू छैनन्, तिनका कामधन्दा नभएका मान्छेहरूले भोको पेट भर्ने। अख्तियारमा लगेर दिएको जाहेरीका विषयमा उहाँलाई बोलाएर तपाईँको विरुद्ध जाहेरी परेको छ ल आउनुहोस् भनेर उहाँलाई सोधपुछ गरे पनि छैन, त्यो जाहेरीलाई परीक्षण गरे पनि छैन। उहाँ के आधारमा नक्कली भन्दै हुनुहुन्छ? अप्ठ्यारो मान्नु पर्दैन अलिकति? मान्छे आफू बेचेर खाने अनि हामी बेच्यौँ भन्ने मान्छे तिमी नक्कली हौ भनेर भन्दिने। नमान्दा थुनामा बस्नु भएको छ। अब हामीले उहाँले दिएको उहाँको आदर्शलाई मानेर, उहाँलाई नै हामीले मानेर उहाँको खराउ राखेर यदि हामीले पार्टी चलायौँ भने दुनियाँको टाउको किन दुख्ने? हामीले मान्यौँ, अब के गर्छ दुनियाँले? उहाँको आदर्शलाई मान्यौँ हामीले रवि लामिछानेलाई माने होइन, आदर्शलाई माने।
होइन? मैले
अहिले जनताको गतिविधि, जनताको विश्वास, जनताको भरोसा जुन ढङ्गबाट रास्वपाप्रति देखिन्छ नि, त्यसले के इङ्गित गरिरहेछ भन्दा त्यसले रास्वपालाई पहिलो पार्टी बनाउँछ भन्ने कुरा इङ्गित गरिरहेछ। एकातिर मान्छेलाई पनि कारवाही हुने कानुन छ, गृहमन्त्रीले त्यत्तिको हिम्मत गर्नु पर्दैन, ऊ त कानुनको विद्यार्थी हो नि त। उहाँ त मलाई बनावटी जाहेरी दिने मान्छेलाई कारवाही हुन्छ, त्यसकारण ल त्यो विषयमा नै अनुसन्धान गर, मेरो विषयमा नै अनुसन्धान गर भनेर भन्ने हिम्मत किन नगरे? ती मान्छेलाई धम्क्याएर ल्याएर बोलाउन लाउनु किन पर्ने? र के भनेको छ भने हाम्रो पार्टी सभापति गृहमन्त्री जसलाई आज प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाइएको छ सहकारीका नाममा, आफै भन्ने सहकारीमा कुनै पनि संलग्नता देखिएन र त्यही विषयमा सहकारीमा ल्याएर मुद्दा चलाउने काम जुन भएको छ, ठिक छ, त्यसमा उहाँहरूले थुन्न पाउनु भएकै छ, थुन्नु भएकै छ। यदि रवि लामिछाने गृहमन्त्री हुँदा नागरिकहरूलाई भिजिट भिसाको नाममा बेचिएको छ भने ल्याउन त अनुसन्धान गरेर बाहिर त्यत्तिका मान्छेलाई कारवाही गर्नुपर्छ क्या?
तपाईँको चुनौती हो।
होइन, ल्याउन चुनौती हो, त्यत्तिका मान्छेलाई कारवाही गर्नु चुनौती मात्रै होइन, माग पनि हो। मेरै पार्टी सभापति भए पनि त्यत्तिका मान्छेले यदि हिजो नागरिकलाई उद्धार गर्ने मान्छे आज नागरिक बेच्न लाग्यो भने त्यो मान्छेको द्वैत चरित्र हो, उसलाई पनि कारवाही हुनुपर्छ। रास्वपाले त प्रश्न भनेको छ त, मेरो पार्टी सभापति यदि संलग्न छ भने मेरो पार्टी सभापति नै कारवाही हुन्छ, अनुसन्धान गरौँ न, छोडिदेऊ न तिमी, अनुसन्धान गर्न देऊ न खुला रूपमा भन्दा नमान्नुको कारण चाहिँ के हो त? अनि आरोप चाहिँ लाउने रवि लामिछाने पालानी छ भनेर जब त्यो कुरा हामीले बाहिर तपाईँहरू सामुबाट यसरी।
दर्शक बहिनी, यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता मधु चौलागाई। उहाँले रवि लामिछानेको विषयमा लामो समयदेखि उहाँको मुद्दा हेर्दै आउनु पनि भएको छ। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निरन्तर संसद अवरोध गरिरहेको छ, तर सत्ता पक्षले बल मिचाएको भरमा जबरजस्त अवरोधका बीच पनि संसद बैठक चलाइरहेको अवस्था छ। कता कता सभामुख नै सत्ता पक्ष निकट भएर संसद बैठक सञ्चालन गरिएको रास्वपाले आरोप पनि लगाउँदै आएको छ। रास्वपासँगै गृहमन्त्रीको भिजिट भिसा प्रकरण जुन मानव तस्करीसँग जोडिएको विषय गृह मन्त्रालयकै सेटिङमा दैनिक 50 लाखको कुरा जसरी आइरहेको थियो, त्यो विषयमा राजीनामा मागिरहेको माओवादी केन्द्र एकाएक ब्याक भएपछि संसदमा रास्वपा एक्लिएको छ। यही विषयवस्तुमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
जस्तो नि रास्वपाले संसद अवरुद्ध गरिरहेको छ, सँगै रहेको कात थापिरहेको माओवादी, साथ दिइरहेको माओवादी एकाएक ब्याक भयो, त्यो विषयमा पनि हामी कुराकानी गरौँला। योभन्दा पछाडि माओवादी किन ब्याक भयो, कुन चाहिँ ललिपपमा फस्यो भन्ने कुरा हामी कुराकानी गर्दैछौँ। जस्तो रास्वपाले संसदमा जुन अवरोध गरिरहेको छ, तर त्यो संसद अवरोधको विषयलाई फरक ढङ्गले पनि व्याख्या गरिएको छ।
गृहमन्त्रीलाई देखाएर चाहिँ रवि लामिछानेको मुद्दालाई कमजोर बनाउने अर्थात् उनलाई चाहिँ जेलबाट मुक्त गराउने चाहिँ बार्गेनिङ रासोपाले गरिरहेको छ भन्छन् नि, के हो, के भन्नुहुन्छ?
अब सदनमा रास्वपाले विरोध गरेकै आधारमा सम्मानित अदालतमा दर्ता भएका मुद्दाहरू कमजोर हुन्छ र मुद्दा त दर्ता भइसक्यो, अभियुक्त गइसक्यो।
भने सत्तासँग त्यो बार्गेनिङ रासोपाले गरिरहेको छ भनिरहेको छ नि।
सत्तासँग होइन, सत्ताले सत्तासीन भएर नेपाली जनताको छाला काटेर भिजिट भिसाको नाममा नेपाली जनतालाई प्रताडित बनाएको अवस्था छ, नेपाली जनतालाई बेचेको अवस्था छ। त्यो अवस्थामा सरकारमा र सरकार समर्थित पार्टी र इभन गृहमन्त्री आफै सत्तामा बसेर त्यो अख्तियारले हेरेकै छ भनेर टार्ने खालको जुन काम गर्नुभयो, यहाँ उहाँहरूले के कुरा भुल्नु भएको छ र के कुरा लुकाउनु भएको छ जनताको बिचमा भने, गृहमन्त्री स्वयं कानुनको विद्यार्थी, उहाँलाई राम्रो ज्ञान छ, मुद्दाका कस्ता कस्ता मुद्दाहरूको क्षेत्राधिकार कसको अन्तर्गत हुन्छ भन्ने कुरा उहाँलाई राम्रो जानकारी छ। यहाँ भ्रष्टाचारसँग सम्बन्धित विषय मात्रै जोडिएको छैन, नागरिकहरूको बेचबिखन भएको विषय जोडिएको छ। मानव बेचबिखनसँग सम्बन्धित विषय अदालतको क्षेत्राधिकारभित्र पर्छ, त्यो अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन। अहिले अख्तियारलाई देखाएर उहाँहरू त्यो मानव बेचबिखनबाट उन्मुक्ति पाउनको लागि रास्वपालाई देखाएर रास्वपाले सदन अवरोध गर्यो भनेर रास्वपालाई सदन अवरोध गराउनका लागि उहाँहरू बाध्य बनाउँदै हुनुहुन्छ।
तपाईँले भनेको रासोपा कसैसँग त्यस्तो सम्झौता गर्दैन, बार्गेनिङ भएको छैन, त्यसो भए बाहिर हल्ला भए जस्तो।
होइन, नेपाली जनता होइन, रास्वपाले नेपाली जनताको मुद्दा उठाएको हो, नेपाली जनताको पीडा उठाएको हो, नेपाली जनता बेचिएको विषय उठाएको हो। बेचिएको विषय उठाउँदा, पीडाको विषय उठाउँदा, जनता बेचिएको विषयमा रास्वपाले जनता बेचिनु हुँदैन भनेर आवाज उठाउँदा कसैले त्यसलाई बार्गेनिङ गरे भनेर सोध्छ भने ती मन्दबुद्धिहरूलाई त्यही सोच्नलाई म आह्वान गर्छु।
जसरी मङ्गलबारको प्रतिनिधि सभाको बैठकमा रासोपाको अवरोधका बीच एकजना सांसद श्याम घिमिरे, जसले नेपालमा यौन व्यवसाय सञ्चालन गर्नुपर्छ भन्नुहुन्थ्यो केही समय अगाडि, तिनी सांसदले भने कस्तो अमर्यादित, कोही हाफ प्यान्ट लगाएर आइदेलान् भोलि, कोही अन्य ड्रेस लगाएर आइदेलान्, जुन त्यहाँ रासोपाले फरक विरोध शैली अपनाएको थियो संसदमा, त्यसलाई उहाँले चाहिँ अमर्यादित भन्नुभयो। र अर्का एकजना सांसद एमालेको महेश बर्तौला, उहाँले चाहिँ रासोपाले गरेको हरकत देखेर लाज लाग्न थालेको भन्नुभएको छ। के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
म पहिलो कुरा तपाईँको श्याम घिमिरेको विषयमा तपाईँले जे क्वेसन उठाउनुभयो, सम्भवतः तपाईँहरूले इङ्गित गर्न खोजेको कुरा रास्वपाका 19 सांसदहरूले निलो स्कार्फ लाएर गएको विषयमा सायद त्यो कुरा उठेको होला।
साँच्चीकै अमर्यादित भएको हो रासोपा?
यदि त्यसो हो भने आदरणीय श्याम घिमिरेलाई पछाडि फर्केर हेर्नका लागि म अनुरोध गर्छु, किनभने उहाँ जुन सिटमा बस्नु भएको छ त्यो सिटको खोल पनि निलो छ। त्यसो भए ती निला खोल भएका सिट सबै भत्काएर फालिदियो नि त, भत्काउन पल्केका मान्छेहरूले। त्यो जुन सिटमा आफू बस्दै हुनुहुन्छ निलो खोलवाला सिटमा, त्यहाँ उहाँ त्यो सिटमा बस्दा अभद्रता नहुने, स्कार्फ पहिरेर जानु अभद्रता हुने। अब जहाँसम्म तपाईँको बर्तौलाजीको कुरा गर्नुभयो, बर्तौलाजीले भनेको रास्वपाका साथीहरूले संसदमा देखाएको, संसदमा गरेको क्रियाकलापबाट हामीलाई संसदको लोगो लाएर हिँड्न पनि लाज लाग्यो। हो, उहाँहरूलाई लाज लाग्नै पर्छ, किनभने सांसदमा जनता बेच्नेहरूलाई जोगाउने ठाउँ सांसद होइन। जनता बेच्न पल्केका मान्छेहरूको सहभागी सरकार र त्यो सरकारको एउटा पार्टी मेम्बर सदनको, म एकछिन बर्तौलाजी त्यो पार्टीको सदस्य, प्रतिनिधि सभा सदस्य पनि हो।
तर रासोपालाई त निकाल्नुपर्छ भन्यो नि,
उहाँहरूलाई लाज लाग्नुपर्छ। जुन प्रतिनिधि सभा आज मानव बेचबिखन गर्ने गृहमन्त्रीलाई जोगाउँदैछ भने अनि उहाँहरूलाई लाज नलागेर रास्वपाका सांसदलाई लाज लाग्नुपर्छ? हो, उहाँले फुकालेर हिँड्नुपर्छ। अब जनताले खोज्छन् बाटोमा ती उहाँहरूले लाउन, उहाँहरूलाई अब हक छैन त्यो लाएर हिँड्नलाई, किनभने जनता बेचिएको विषय ठिक छ, निकाल्नुपर्छ भने निकालिदियो भयो नि त।
तपाईँलाई निकाल्ने भनिसक्यो, निकाल्नुपर्छ भनिसक्यो त्यहाँबाट,
हामी जनताबाट अनुमोदित भएका पार्टी, उहाँहरूले निकालेर के फरक पर्छ? हामीलाई एउटा भवनको गेटबाट बाहिर निकालिएला, भवनको ढोकाबाट बाहिर निकालिएला, निकालेर कहाँ पुऱ्याउँछन् हामीलाई? जनताको माझमा होइन। हामी त खुसी छौँ त, पठाइदियो हो नि त, हिम्मत छ भने पठाइदियो, हामी जनताको बिचमा जान्छौँ। हामीले तपाईँहरूका कुरा सार्वभौम संसदमा उठाउँदा हामीलाई सार्वभौम संसदबाट गलत्याएर निकाल्यो, हामी तपाईँको बिचमा आयौँ भनेर जनताको बिचमा जान्छौँ नि, जनताले निर्णय गर्छ नि त्यो विषय,
भनेको त्यो स्वीकार छ रासोपालाई,
हामीलाई स्वीकार छ। मैले भनिसकेँ त, ओपन च्यालेन्ज, निकाल्दै हुन्छ हिम्मत छ भने, किनभने हामीलाई जनताले पठाएको हो।
तपाईँको चुनौती हो।
जनताले पठाएका मान्छे जनताको आवाज बोल्ने ठाउँमा बोल्न नपाएर उहाँहरूले निकालिदिएपछि हामी फेरि जनताको बिचमा जान्छौँ।
तर संसदमै गृहमन्त्रीले जवाब दिएर भन्नुभएको छ मेरो कुनै संलग्नता थिएन। तपाईँहरूले त नक्कली पीडित खडा गर्नुभयो अरे नि त, उहाँका विरुद्ध कारबाही हुन्छ भन्नुभएको छ उहाँले।
होइन, सके कारबाही गरे भयो नि त, नक्कली पीडित हुन् भने पीडित पनि नक्कली र सक्कली हुन्छन् भने होइन।
अनि पीडितकै भिडियो आयो नि एउटा ताजा खबर एचडीमा, तपाईँले हेर्नुभयो कि
हेर्नुहोस् न, सुन्नु न, त्यो यस्ता यस्ता चिजहरू त तपाईँको यहाँ प्रायोजित कुरा धेरै गर्छन्। यो समाजमा काङ्ग्रेस र एमालेका थुप्रै यस्ता मान्छेहरू छन् जो यस्तै खेती गरेर हिँड्छन्, जो झुटको खेती गर्ने र आफ्ना आफ्ना भोका पेटहरू भर्ने मान्छेहरू छन् यहाँ, जसका केही काम धन्दाहरू छैनन्, तिनका काम धन्दा नभएका मान्छेहरूले भोको पेट भर्ने उसको आधार के त?
अनि गृहमन्त्रीले संसदमै भन्नुभयो कि नक्कली पीडित लिएर पार्टी कार्यालयमै बोलाएर मेरा विरुद्ध षड्यन्त्र भयो भन्नुभएको छ क्या उहाँ।
होइन, नक्कली र सक्कली भन्ने कुरा उहाँले छान्ने हो कि अनुसन्धानले देखाउने हो भने? ती पीडितहरू नक्कली हुन् या सक्कली हुन् भन्ने कुरा उहाँले कसरी थाहा पाउनुभयो? अनुसन्धान भएको छ? अनुसन्धान त भएको छैन। उहाँहरूले दिएको जाहेरीका विषयमा जाहेरी नै लिन मानिरहेको छैन। यहाँ अख्तियारमा लगेर दिएको जाहेरीका विषयमा उहाँलाई बोलाएर तपाईँको विरुद्ध जाहेरी परेको छ ल आउनुहोस् भनेर उहाँलाई सोधपुछ गरे पनि छैन, त्यो जाहेरीलाई परीक्षण गरे पनि छैन। उहाँ के आधारमा नक्कली भन्दै हुनुहुन्छ? अप्ठ्यारो मान्नु पर्दैन अलिकति? मान्छे आफू बेचेर खाने अनि हामी बेच्यौँ भन्ने मान्छे तिमी नक्कली हौ भनेर भनिदिने, पुत्ला हुन् नागरिक।
भनेको रमेश लेखकको त्यसमा चाहिँ संलग्नता छ भन्ने रास्वपाको ठहर हो नि त।
रासपाको ठहर होइन, उहाँको क्रियाकलापको ठहर हो। म तपाईँलाई एउटा दुईवटा दृष्टान्त दिउँ। जब तीर्थ भट्टराई अध्यागमन जानुभयो, कसको निर्देशनमा, कसको कृपामा? उहाँकै कृपामा। तीर्थ भट्टराई अध्यागमन गएपछि अध्यागमनमा मोबाइल चलाउन पाइँदैन। मोबाइल चलाउने छुट कसले दियो? गृह प्रशासनले दियो, त्यो पनि दुई दुईवटा मोबाइल। अनि त्यही गृह प्रशासन, त्यही गृहमन्त्रीको अन्डरमा रहेको सचिवालय निरन्तर सम्पर्कमा रह्यो। तेस्रो कुरा। चौथो कुरो, जब यो कुरा पटक पटक अनुसन्धान आयोगले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्राचार गर्यो गृह मन्त्रालयलाई, त्यहाँ यस्तो भएको छ, निगरानी गरिदिनुहोस्, छानबिन गरिदिनुहोस् भनेर पटक पटक पत्राचार गर्यो, 9 पटक पत्राचार गरेको छ। त्यो पत्राचारलाई व्यवस्था गर्नु चौथो। पाँचौँ प्रमाण, त्यति गर्दा नि उहाँहरूले पत्राचार गर्दा व्यवस्था भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हान्दैछ भन्ने कुरो जानकारी पाएपछि उहाँलाई बचाउनको लागि रातारात सरुवा गर्नु पाँचौँ प्रमाण। छैटौँ प्रमाण, जब अख्तियारले छापा हान्यो, छापा हानेपछि बेलुका साँझ 6 बजीदेखि 8 बजीसम्म गृह मन्त्रालयमा एकान्तमा गृहमन्त्री र ऊ मात्रै बस्नु र कानेखुसी गर्नु छैटौँ प्रमाण। सातौँ प्रमाण, अझ त्यतिले नपुगेर प्रमाण नष्ट गर्न सक्ने अवस्था नभएर यो मुद्दाको अनुसन्धान गरिरहेका अख्तियारमा कार्यरत डिआइजीको सरुवा गर्नु। अनि यति धेरै यथेष्ट प्रमाण उहाँको संलग्नता हो भन्ने कुरा पुष्टि गर्दैन। अब यी प्रमाण हावाका प्रमाण हुन्, उहाँहरूले दिएका क्रियाकलापबाट सिर्जित प्रमाण हुन् नि त।
तर सत्ता पक्षले किन बचाउ गरिरहेछ, के लाग्छ तपाईँलाई?
होइन, सत्ता पक्षमा हेर्नुहोस्, यो अहिले सत्ता पक्षका लागि यो 82 साल यति दर्दनाक र दया गर्नुपर्ने अवस्थामा पुगेको छ 82 साल कि सत्ता पक्षमा सम्मिलित दुईटा पार्टीमध्ये जुन पार्टी त्यो सत्ताबाट रिङ आउट हुन्छ नि, त्यो पार्टीका शीर्ष मान्छेहरू जेल जान्छन्।
त्यो भएर हामी पनि जान्छौँ, पालो आउँछ भनेर हो।
हो, पालो आउँछ, हामी जेल जानुपर्ने अवस्था आउँछ भनेर अब त्यहाँ सत्ता पक्ष के गर्दैछ भन्दा त्यो जेल जानबाट बच्नको लागि, हिजो जेल जानै बच्नका लागि सरकार गठन गरे, आज जेल जान बच्नका लागि सरकारबाट रिङ आउट हुन पर्ने परिस्थिति सिर्जना नहोस् भनेर उहाँहरू लाग्नु भएको छ।
तपाईँले भन्न खोजेको चाहिँ काण्डहरू साटासाट भइरहेछ होइन,
काण्ड होइन, रियल त्यही हो त, काण्ड साटासाट होइन, काण्ड मिली भगतमा ढाकछोप हुँदैछ एमाले र काङ्ग्रेसहरूका बिचमा, हो ढाकछोप हुँदैछ।
अनि एउटाले एउटाको छुपाउने, अर्कोले चाहिँ एउटाको छुपाउने। जसरी माओवादी तपाईँलाई अप्ठ्यारोमा साथ दिँदै आएको रास्वपालाई, जस्तो रवि लामिछानेको प्रतिशोधको विषयमा पनि खरो रूपमा बोल्नुहुन्थ्यो कुनै बेला प्रचण्ड, तर तपाईँलाई यो भिजिट भिसा प्रकरणमा पनि हामी राजीनामा नआएसम्म, संसदीय छानबिन समिति नबनेसम्म छोड्दैनौँ भन्ने माओवादी एकाएक दुई बुँदे अमूर्त सहमति गरेर जसरी ब्याग भयो, योसँग मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, जस्तो अग्नि सापकोटासँग माओवादीले भिजिट भिसा प्रकरण साट्यो पनि भनिरहेका छन् कतिपय मान्छेले। के लाग्छ तपाईँलाई, साँच्चीकै साटेकै हो?
अब यसो माओवादीले यो प्रकरणसँग कुन मुद्दा साट्यो भनेर मैले त्यो विषयमा भन्ने मसँग अधिकार छैन, किनभने नागरिकले देखिरहेछन् के गरिरहेछ माओवादीले भनेर। र माओवादीको विषयमा मैले धेरै टिका टिप्पणी गर्दिनँ, किनभने त्यो पनि जनताबाट अनुमोदित पार्टी हो, जनताले हेरेका छन्, जनताले नै जजमेन्ट गर्छन् नि त्यो विषय। म एउटा व्यक्तिले किन गर्नु पर्यो त्यो विषयमा र भन्नुहोस् न।
म तपाईँलाई एउटा आरोप लगाउँ, जस्तो नि रासोपाले प्रचण्ड साथमा हुँदा चाहिँ भगवान नै हुन् भनेर जसरी उहाँका विषयमा अभिव्यक्ति दिन्छ, तर साथ छोडे पछाडि प्रचण्ड जस्तो खराब त कोही छैनन्, अहिले छेपारो भनिराख्नु भएको छ क्या तपाईँहरूले?
होइन, रासोपाले भगवान पनि कहिले भने मैले सुनेको छैन, तपाईँहरूले कहाँबाट सुन्नुभयो, को जिम्मेवार मान्छेले भन्यो मलाई थाहा छैन।
होइन, तपाईँहरूका कार्यकर्ताहरूले त भन्नुहुन्छ नि।
अब तपाईँले कार्यकर्ता भन्नुभयो, त्यो कार्यकर्ता कसरी फाइन्डिङ गर्नुभयो? फेरि रासोपाको कार्यकर्ता हो या आम मान्छे हो भन्ने कुरा कसरी फाइन्डिङ गर्नुभयो त्यो पनि थाहा छैन। किन यदि फाइन्डिङ भएकै हो भने त्यो बोल्ने मान्छेको सदस्यता नम्बर कति हो तपाईँहरू जतिको साथीलाई थाहा होला भनिदिनुहोस्, हामी कारवाही गर्छौँ त्यस्ता साथीहरूलाई। किनभने हामी छुट्टै पार्टी हौँ, हामी छुट्टै आफ्नो खालको योजना बनाएर हिँडेका छौँ, आफ्नो खालको सैद्धान्तिक धरातलमा उभिएका छौँ। हामीलाई कुनै पार्टीको साथ सहयोग आवश्यक छैन, हामीलाई जनताको आवश्यकता मात्रै हो अहिले। किनभने हामीले देखिसक्यौँ, योभन्दा अगाडि हामीले जुन तिनवटा मेजर पार्टीहरू छन्, तिनवटा मेजर पार्टीहरूले जनतामाथि गरेको धोकाधडी हामीले देखिरहेछौँ भने फेरि उनीहरूसँग मिलेर जानु भने रासोपाले अर्को धोकाधडी गर्नु हो जनताप्रति। त्यसकारण रास्वपा यो कुरोमा क्लियर छ, रास्वपा यो कुरोमा सजग छ, सजग र क्लियर। कहिलेकाहीँ के हुन्छ समाजमा भने तपाईँको सामाजिक रूपमा सामाजिक मुद्दाका विषयमा कहिलेकाहीँ एकाकार हुनुपर्ने अवस्था आउन सक्छ। हामीले भिजिट भिसाको प्रकरण उठाउँदै गर्दा उहाँहरू सामाजिक मुद्दामा एकाकार हुनुभएको थियो। आखिर के कारणले उहाँहरू त्यो सामाजिक मुद्दाबाट पर जानुभयो, त्यसको क्षति रासोपाले बिहोर्ने होइन, त्यसको जवाफ रासोपाले दिने होइन, त्यसको जवाफ मैले दिने होइन, त्यसको जवाफ जनताले दिन्छन् माओवादीलाई। त्यस कारणले गर्दाखेरि त्यो सामाजिक मुद्दामा उहाँहरू किन टाढिनुभयो मैले भनिराख्नु परेन।
विशेष परिस्थिति बाहेक अब रास्वपा विगतमा जस्तो एमाले काङ्ग्रेस माओवादीसँग मिल्दैन होइन त उसो भए फेरि सत्ताका लागि जुन तपाईँहरू जानुभयो नि त सत्ता प्राप्तिका लागि, तपाईँकै सभापति गृहमन्त्री पाएपछि गइहाल्नुभयो उहाँभन्दा, त्योभन्दा अगाडि उहाँले भन्नुहुन्थ्यो हामी जनता कहाँ जान्छौँ भनेर।
होइन, यस्तो मिल्दैन। र सुन्नुहोस् है, तपाईँलाई म एउटा कुरा क्लियर गरौँ आज। होइन, तपाईँले अब सुन्नुहोस् है, एउटा कुरा मेरो प्रश्न के छ भने यो मेरो व्यक्तिगत विचार हो। व्यक्तिगत विचार पनि कसैले व्यक्त गर्दै गर्दा पार्टी लाइनमा रहेर व्यक्तिगत विचार व्यक्त गर्छ। किन म पार्टीको जिम्मेवार मान्छे हुँ, म जिम्मेवार मान्छे भएको कारणले मैले मेरो पार्टी लाइनभन्दा बाहिर गएर बोल्न मैले मिल्दैन, भलै मेरा ती व्यक्तिगत विचार भए पनि। तपाईँले जे कुरा सोध्नुभयो नि अहिले सरकारमा सम्मिलित हुनुहुन्छ फेरि सरकारमा जानुहुन्छ, हेर्नुहोस् तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग जब रवि लामिछानेलाई प्रतिशोध साध्यो राज्यले, त्यस पछाडि हामीले नै के भन्यौँ भने यहाँ रास्वपा उहाँ छुटेर आएपछि अब सिंहदरबारको दैलो च्याउँदैन, रास्वपा जनताको घर दैलो च्याउँछ, जनतालाई जगाउँछ, यिनले गरेको व्यथिति अन्याय र अत्याचारका विरुद्धमा जनतालाई बिउजाउँछ भनेर भनेका थियौँ। आज भलै पार्टी सभापति भित्र हुनुहुन्छ, पार्टी सभापति भित्र हुँदै गर्दा रास्वपा भित्र छैन, रासोपाको विचारभित्र छैन। उहाँले जुन कुरा अङ्गीकार गर्नुभएको थियो त्यो कुरा रासोपाले बोकेर हिँडेको छ, रासोपाको विचारलाई कसैले कैद गर्न सकेका छैन। त्यो विचारलाई लिएर हामी समाजमा जान्छौँ। अब रह्यो कुरा सरकारको कुरा, सरकार गठनको कुरा भोलि बिहान यी दुईटा पार्टीमध्ये एउटा पार्टी रिङ आउट भयो भने रास्वपा नभइकन सरकार बन्ने अवस्था छैन। सदन रहँदासम्म सरकारविहीनताको अवस्था हुँदैन। काम सदन नरहँदा त काम चलाउ सरकार हुन्छ भने सदन रहँदाको अवस्थासम्म सदनबाट छानिने सरकारको विकल्प हुँदैन, सरकारविहीनताको अवस्था हुँदैन। त्यसले गर्दा सरकारको गठन गर्नका लागि भोलि आलोचनात्मक समर्थन गर्नुपर्ने अवस्था आएछ भने सरकारमा रास्वपा जाँदैन। तपाईँहरू जतिका मिडियाकर्मी साथीहरू ढुक्क भए भयो, तर रासोपाले आलोचनात्मक समर्थन गर्न सक्छ, राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो भनेर विरोध गर्ने हैसियत राखेर सरकारलाई समर्थन चाहिँ गर्न सक्छ। किनभने त्यो हामीसँग संवैधानिक बाध्यता छ, सरकारविहीनताको अवस्थामा राज्यलाई राख्नु हुँदैन। त्यसका लागि राज्य त्यो सोच समझका आधारमा रासोपाले निर्णय लिन्छ, तर सरकारमा जाने गरी निर्णय लिँदैन।
जस्तै अहिले रासोपामाथि प्रतिपक्षले मात्र होइन सर्वसाधारणले पनि गर्ने प्रश्न एउटा हुन्छ, जस्तो रवि लामिछानेमाथि सहकारीको ठगीको आरोप लाग्दा एमाले काङ्ग्रेसहरूले सहकारी ठग भने तपाईँहरूले त्यसको प्रतिवाद गर्नुभयो, आरोपित हुन् ठग होइनन् भन्नुभयो। अहिले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक आरोपित हुन्, तपाईँहरू मानव तस्कर भन्दै हिँड्नु भएको छ। रासोपाभित्र नै नैतिकताको खडेरी हो
मानव तस्कर भनेर भने त मलाई थाहा छैन, मानव तस्करी भयो, मानव तस्करीमा संलग्न हुनुभयो भनेर आरोप लगाएको, सुन्नु न, हामीले उहाँलाई मानव तस्करीमा संलग्न गृहमन्त्री भनेको छ, संलग्न मानव तस्करीमा संलग्न, मानव तस्कर भनेको छैन।
अनि मानव तस्कर गृहमन्त्री भन्नुहुन्छ नि तपाईँहरूले।
मानव तस्कर र मानव तस्करीमा संलग्न भन्ने चिज अलग हो। किन अलग हो भने नि, मानव तस्करीमा संलग्न भनेको आरोपित हो, मानव तस्कर भनेको चाहिँ फाइन्डिङ हो।
फैसलै हो त्यो चाहिँ। तस्कर करार गरेका छैन रास्वपाले, मानव तस्करीमा संलग्न गृहमन्त्री भनेका छौँ हामीले।
जस्तो नि तपाईँको पार्टी सभापति अहिले कारागारमा हुनुहुन्छ, उहाँमाथि मुद्दा छ, प्रसारमा पनि अहिले मुद्दा दर्ता भइसकेको छ फेरि, तर उहाँ कारागारमा हुनुहुन्छ, तपाईँहरूले त्यही व्यक्ति फेरि सभापति छन्, संसदीय दलको नेता पनि तपाईँहरूले चेन्ज गर्नु भएको छैन। त्यो चाहिँ के शिक्षा दिन खोजे हो तपाईँ नयाँ अनि वैकल्पिक भनेको रास्वपाले? नैतिकता त त्यहाँ पनि जोडिएला नि एउटा, संसदमै उठ्यो नि त्यो कुरा त।
होइन, सुन्नु न, तपाईँको एउटा पार्टीले सभापति विहीन भएर पनि बस्न नपाउने त्यो नैतिकतासँग जोडिन्छ? त्यसो हो भने आज आफूलाई सबभन्दा नैतिक मानेर यो देशको, मेरो कुरा सुन्नुहोस् न एकछिन, सुन्नु न, मेरो कुरा सुन्नुहोस् न एकछिन।
अनि त्यो त रवि लामिछानेको प्राइभेट कम्पनी जस्तो भयो नि त, अर्कोले नबोल्ने भन्नु हो नि त।
प्राइभेट कम्पनी हो कि होइन भन्ने कुरा म भन्छु नि तपाईँलाई त्यो कुरा। अर्को कुरा तपाईँको आज सबै मान्छेलाई नैतिकताको पाठ सिकाउँदै हिँड्ने र हामी यो देशको सबभन्दा ठुलो पार्टी र हामीले यो देशमा धेरै ठुलो काम गरेका छौँ भन्ने नेपाली काङ्ग्रेस कुनै बेला बीपी जेलमा हुँदा बीपीलाई नै पार्टी अध्यक्ष मानेर चलाएको पार्टी हो त्यो। त्यो पार्टीले हामीमाथि क्वेसन गरेर सुहाउँछ? सुहाउँछ? हामी ल कसले के हुन्छ? हिजो तपाईँको द्वापर युगमा राम वनवास गए, दशरथ उसको वनवासको वियोगले बित्नुभयो, त्यस पछाडि भरत राजसिंहासनमा बसे, तर उनले के गरे? रामको खराउ राखेर, किनभने त्यो आदर्शलाई माने हो नि त, रामको आदर्शलाई मानेर खराउलाई राखेर राज्य चलाएको हाम्रो यो वैदिक समाज हो। हेर्नुहोस्, त्यो समाजबाट गाइडेन्ट मान्छे हामी। आज हाम्रो पार्टी सभापति मानिलिनुहोस्, यिनका अभिष्ट पुरा गर्दै नमान्दा थुनामा बस्नु भएको छ। अब हामीले उहाँले दिएको उहाँको आदर्शलाई मानेर, उहाँलाई नै हामीले मानेर उहाँको खराउ राखेर यदि हामीले पार्टी चलायौँ भने दुनियाँको टाउको किन दुख्ने? हामीले मान्यौँ, अब के गर्छ दुनियाँले? उहाँको आदर्शलाई मान्यौँ हामीले रवि लामिछानेलाई माने होइन, आदर्शलाई माने हो।
होइन, मैले तपाईँलाई रोकेँ क्या यहाँनिर,
मैले किन सुन्नुहोस्, मैले यो किन भने नि, आज प्रश्न उठाउने मान्छेहरूले यत्रो भिजिट भिसा प्रकरण आएछ, हजारौँ हजार मान्छे विदेशी भूमिबाट रोइरहेछन्, ती मान्छेहरूलाई राज्यमा बसेर फिर्ता ल्याउन नसक्ने नालायकहरूले पत्रकार हुँदा रवि लामिछानेले त्यस्ता मान्छेहरू कति उद्धार गरेका थियो, त्यो कुरालाई भुल्न हुन्छ? नेपाली समाजले भुल्या छ त्यो कुरो? लाज हुँदैन अलिकति? यिनका लाज यिनका श्रीमतीको फरियाले छोपिदिनु पर्ने, हामीले छोपिदिनु पर्ने, यो कदापि सही हुँदैन। त्यसकारण त्यस्ता मान्छेहरूलाई मेरो एउटै जवाफ छ, हामी रवि लामिछानेको आदर्शलाई मानेका छौँ। त्यो आदर्शको आधारमा हामीले जसरी हिजो भरतले आदर्शलाई मानेर खराउ राखेर राज्य सञ्चालन गरे, हामी त्यसै गरी पार्टी सञ्चालन गर्छौँ। तिनलाई टाउको नदुख्दा हुन्छ।
मैले यहाँनिर अर्को कुरा जोडिहालेँ। जस्तो तपाईँले बीपीलाई देखाएर काङ्ग्रेस देखाउनु भयो, त्यो बेला बीपी र अहिलेको काङ्ग्रेस, तर रास्वपा त पुरानाहरूभन्दा फरक गर्छौँ, अब पुरानाबाट देश बन्दैन भनेर स्वयं रवि लामिछानेले पार्टी स्थापना गर्नुभयो। तर अहिले तपाईँहरू अरूलाई देखाएर चाहिँ आफू नैतिकताबाट पन्छिराख्नु भएको छ क्या? अरूलाई नैतिकता सिकाउने तपाईँहरू आफ्नो नैतिकता बिर्सिने?
सुन, होइन, तपाईँले यसलाई नैतिकतासँग जोड्नुभयो, यो नै गलत भयो क्या। यो नैतिकतासँग जोड्ने विषय होइन। मैले भने आदर्श र नैतिकता भन्ने चिज फरक चिज हो। बीपी हिजो जेलमा हुँदा पनि उनीहरूले बीपीलाई माने होइन, बीपीको आदर्शलाई माने। आज हामी पनि मान्छौँ बीपीको आदर्शलाई। बीपीको आदर्शलाई एमालेहरू पनि मान्छन्, काङ्ग्रेसहरू मान्ने कुरा त छँदैछ, माओवादीहरू पनि बीपीको आदर्शलाई मान्छन्। बीपीलाई माने होइन नि त। बीपीलाई माने भए त हामी पनि त काङ्ग्रेस हुन्थ्यौँ होला, बीपीलाई माने भए त माओवादी एमालेहरू पनि काङ्ग्रेस हुन्थ्यो होला नि त। बीपीको आदर्शलाई स्वीकार गरे हो।
तपाईँहरूको विधानमै छ कारागार बसिरहेको मान्छे पनि सभापति हुने भनेर लेख्नु भएको छ।
होइन होइन, विधान लेखा छैनौँ हामीले, विधानमा त्यस्ता कुराहरू लेखिँदैन। हेर्नुहोस्, ती परिस्थितिजन्य कुराहरू हुन्। परिस्थितिजन्य कुराहरू विधान भने त स्थायी हुन्छ, त्यो विधान संशोधन नहुँदासम्मको लागि स्थायी हुन्छ। संशोधनको एउटा विधि प्रक्रिया छ, के विषयमा संशोधन गर्ने भन्ने पनि विधि प्रक्रियाबाट संशोधन हुने विषय हो। त्यसले गर्दा त्यो विधान भन्ने चिज चाहिँ अहिले यस्ता आंशिक रूपमा आउने, सडनली आउने विषयहरू पनि समेटिन्छ भनेर त्यो परिकल्पना नगर्नुहोस्, समेटिँदैन।
रवि लामिछाने जतिको योग्य व्यक्ति रास्वपाभित्र नभएर हो,
किन हामीलाई के देख्नुहुन्न तपाईँले?
किन नछाने त संसदीय दलको
होइन, मैले अघि नै भनिसकेँ, हामीले आदर्शमा पुरुष मान्यौँ होला, आदर्श उसको काम गराए। मैले अघि नै तपाईँलाई एउटा उदाहरण दिइसकेँ। हिजो जो मान्छे पत्रकारिता जगतमा थियो, पत्रकारिता जगतमा रहँदै गर्दा राज्यभन्दा माथि उठेर यो मुलुकका लागि गुण लगाएको मान्छे हो, त्यो आदर्शलाई हामीले स्वीकार गरेका छौँ। त्यो आदर्शलाई स्वीकार गरेर आज हामी नागरिकहरू विदेशी भूमिमा रविलाई सम्झेर रोइरहँदा र नेपालमा पनि, नेपाली भूमिमा पनि नेपाल आमाहरू जति रुनु भएको छ, बाहरू जति रुनु भएको छ, नेपालभित्रका नागरिक जति रोएका छन्, त्यो के हो भन्दा रवि लामिछानेप्रतिको नागरिकको विश्वास र भरोसा हो क्या। त्यो विश्वास र भरोसा उनीहरूले थुन्दै गर्दा र हामीमाथि आरोप लाउँदै गर्दा हाम्रो त्यो विश्वास, त्यो भरोसा, जनताप्रतिको विश्वास, जनतालाई दिलाएको भरोसा, त्यस पछाडि हिजो उसले गरेका काम, त्यो सबै उसका आदर्शका कुरा हुन्। ती आदर्शलाई हामीले सम्मान गरेर उसको खराउ राखेर हामीले यदि हाम्रो पार्टी चलायौँ भने त्यसले कहाँ नैतिकताको कुरा उठ्छ?
ठिक छ, केही समय अगाडि मात्रै तपाईँले रवि लामिछानेलाई भेटेर पनि आउनुभएको थियो सायद। के छ उहाँको अवस्था? जस्तो बाहिर त उहाँलाई दुःख दिएको छ, हिरासतभित्र पनि भनिन्छ, के अरे कारागारभित्र।
यस्तो हो, कारागार भन्ने चिज आफैमा दुःखद चिज हो, त्यहाँभित्र दुःख नहुने भन्ने कुरा होइन। कारागार कुनै मावलामा गएको जस्तो, ससुरालीमा गएको जस्तो होइन, होइन।
अनि रवि लामिछानेलाई त त्योभन्दा फरक व्यवहार गरिएको छ नि त, विगतमा पनि गरिएको छ।
तर म भन्दैछु सुन्नु न, कारागारमा दुःख हुन्छ नै, त्यसमा विमति छैन। किन मान्छेलाई दुःख दिन र दुःख दिएर मैले ओहो यस्तो चाहिँ यो जेल होइन हेल रहेछ, यो हेलमा चाहिँ बस्नुपर्ने अवस्था हुँदो रहेछ भनेर सुधारका लागि राख्ने हो कारागार भने यो त प्रतिशोधको रूपमा राखिएको हो। यो चाहिँ के का सुधारका लागि भन्दा हाम्रा विरुद्ध नबोल भनेर बोल्नका लागि चाहिँ सुधार गराउनलाई राखिया हो क्या उहाँलाई। जसरी एउटा ड्रगिस्टलाई चाहिँ सुधार केन्द्रमा लगेर राखेर सुधार्ने भनिन्छ नि, हो त्यसै गरी उहाँलाई सुधार केन्द्रमा लिएर गएर अब भ्रष्टहरूका विरुद्धमा बोल्न सुध्रिनुपर्छ भनेर भने जस्तो अवस्था देखिन्छ अहिले, होइन। त्यसले गर्दा कारागारको विषय अब कति दुःखद हुन्छ त्यो विषय तपाईँहरूले भोग्नु भएको छैन। अब हामीले कतिपय त भोगेका पनि छौँ र कतिपय कुरा हामी व्यवसायी भएको कारणले गर्दाखेरि कारागारमा बस्ने मान्छेहरूको भोगाई नजिकबाट हामीले अनुभूति गरेका हुन्छौँ, होइन।
जस्तो
त्यसले गर्दाखेरि त्यो उहाँको कारागार बसाइको कुरालाई अब त्यो हामीले कस्तो कष्टकर होला भनेर हामी त्यो विषयमा नजाउँ। र तपाईँले जे कुरा सोच्नुभयो नि, जसरी यी प्रतिपक्षी पार्टीहरू, सरकार सम्बद्ध पार्टीहरूले रवि लामिछानेलाई थकाउँछ र गलाउँछौँ भनेर फलामे जन्जिरका भित्र लिएर गएर हाल्नु भएको छ नि त, उहाँलाई फलामे बारका भित्र हाल्नु भएको छ नि, बरु त्यो फलाम गल्ला मैले भेटेको रवि लामिछानेमा कुनै परिवर्तन भएको छैन, हिजो जस्तो थियो त्यही अवस्थामा हुनुहुन्छ। बरु त्यो फलाम गल्ला रवि लामिछाने गल्नेवाला छैन, तपाईँहरूको त्यो अभिष्ट पुरा हुँदैन, विपक्षीहरूलाई भनिदिनु होला।
नि तपाईँले पहिलो पार्टी बन्छौँ अब हामी 84मा भन्नुहुन्थ्यो, तर तपाईँकै सभापतिलाई लिएर बन्धक बनाइदियो। हेर्नु, अब 84 भन्दा अगाडि त रवि लामिछाने छुट्दैनन्, अब सकिन्छ रास्वपा पनि भन्न थाले क्या मान्छेहरूले।
होइन, साथीहरूले र त्यो जो मान्छेले भन्छन् ती मान्छेहरूले के नभुलिदिनु होला भने रवि लामिछाने थुनिएको हो, रास्वपा थुनिएको होइन। रवि लामिछाने थुनिएको हो, रवि लामिछानेको विचार थुनिएको होइन। रवि लामिछाने थुनिएको हो, घन्टी थुनिएको होइन। रवि लामिछाने थुनिएको हो, जनताको विश्वास थुनिएको होइन। रवि लामिछाने थुनिएको हो, जनताको भरोसा थुनिएको होइन। जनताको विश्वास, जनताको भरोसा, त्यो घन्टी चिन्ह, त्यस पछाडि रास्वपाले अङ्गीकार गरेका विचारहरू, रास्वपाले गरेको अहिले जनता बिचमा लिएर गएर आफ्ना कार्यक्रमहरू प्रस्तुत गरेका विषय, जनताको अहिले जनताप्रतिको जुन रास्वपाप्रति जनताको आकर्षण, यो सबै कुराले हामी 84मा ठुलो पार्टी हुन्छौँ। मेरो यो दाबी मैले पुष्टि गर्ने होइन, हामी ठुलो पार्टी हुन्छौँ, यो दाबी विपक्षीहरूले पुष्टि गरिदिरहेछन्। तपाईँले अघि एकचोटि एउटा कुरा भन्नुभएको थियो नि, हामी सदनबाट निकालिदिन्छौँ। उनीहरूलाई के डर भएको छ भने ती 19 जना मान्छे अब सदनमा राखियो भने एउटा रविलाई त थुनेर अलिक कम होला कि भनेको झन् उग्र हुने अवस्था आयो, जनतालाई बढी सुशिक्षित गराउने भए त्यस कारणले हामीले सदनबाट निकाल्छौँ भन्न थालेका छन्। त्यसले उनीहरूलाई भित्रभित्र के भएको छ भन्दा अब हामी सिद्ध्यौँ है 84मा। त्यसैले उनीहरू अहिले के गर्न लागेका छन् सरकार सम्मिलित पार्टीहरू भने 84सम्म जति सकिन्छ राज्यको ढुकुटी रित्याउनतिर लाग्ने, 84सम्म जति सकिन्छ कानुनको कभरमा आफूलाई लागेका सम्पूर्ण अपराधहरूबाट उन्मुक्ति लिने।
भनेको काङ्ग्रेस एमाले माओवादी सकिने लाइनमा छन् भन्ने रास्वपाको निष्कर्ष हो तपाईँको।
हाम्रो निष्कर्ष होइन, जनताको निष्कर्ष हो। हामी त जनताको बिचमा छौँ, जनताले भनेको कुरा तपाईँसँग भने हो मैले होइन जनता सुन्नु न एउटा कुरा नि, तपाईँले के मान्नु पर्यो भने पुस माघमा बिरुवाको पात झर्छ, त्यस पछाडि मुना पलाउँछ, मुना पलाए सँगसँगै फुल फुल्छ, फुल फुले पछाडि अब यो बिरुवामा कति फल लाग्छ र कस्तो फल लाग्छ भन्ने कुरा त्यो फुलको स्वस्थताले पहिचान दिन्छ क्या।
अहिले त तपाईँको भयो नि, जनताको त 84 पछि होला नि सर, अहिले त तपाईँहरूको भयो क्या।
भनेको मैले अहिले जनताको गतिविधि, जनताको विश्वास, जनताको भरोसा जुन ढङ्गबाट रास्वपाप्रति देखिन्छ नि, त्यसले के इङ्गित गरिरहेछ भन्दा त्यसले रास्वपालाई पहिलो पार्टी बनाउँछ भन्ने कुरा इङ्गित गरिरहेछ एकातिर। अर्कोतिर त्यसलाई पुष्टि हुने गरेर सरकार सम्मिलित पार्टीहरू रास्वपाप्रति जति आक्रामक भएका छन् नि, त्यो आक्रामक के कारणले भयो भन्दा उनीहरूका पनि त गाउँघरमा छन् नि त, उनीहरूले भनेको शब्द मैले सापट लिएर भन्दा उहाँहरूका झोलेहरू गाउँ गाउँमा छन्, उनीहरूले नि त रिपोर्टिङ गरेका छ नि त, हाम्रो त खतम बनाइदियौ तिमीले माथि बसेर
फेरि म तपाईँलाई एउटा अर्को नम्र आरोप लगाउँछु सर, जस्तो नि तपाईँहरू जनता केन्द्रित हुनुपर्नेमा एउटा सभापतिको विषयमा अड्किनु भयो, अहिले आएर अर्को विषयमा जस्तो तपाईँलाई प्रतिशोध साध्यो पनि भनिरहेछन् क्या, रवि लामिछानेलाई गरेको व्यवहार जुन थियो त्यो बेला, अहिले त्यहीकै प्रतिशोध रासोपाले साधिरहेको छ पनि भनिरहेछन्।
भन्नुहोस्।
तपाईँहरू पहिलो पार्टी बन्ने भन्नुहुन्छ, जनता केन्द्रित हुनुपर्नेमा तपाईँ ससानो कुरामा अल्झिराख्नु भएको छ।
होइन सुन्नु न, हामी जनता केन्द्रित नभएको कहाँनिर देख्नुभयो? हामी जनताका मुद्दाहरू उठाइरहेछौँ। के जनता बेचिएको विषय सदनमा उठाउनु जनता केन्द्रित हुनु होइन? त्यहाँ तपाईँले हेर्नु भएको छ नि त।
अनि ग्राउन्ड लेभलमा जान पर्यो नि त जनमत
आज तपाईँको होइन ग्राउन्ड लेभलमा सुन्नुहोस् न, हरेक पार्टीका पार्टी मेम्बरहरूको पार्टी मेम्बरको जिम्मेवारी अन्तर्गत हरेक पार्टी मेम्बरको आफ्नो कर्तव्य र क्षेत्राधिकारहरू हुन्छ।
सङ्कलन गर्नका लागि त। अब
आफ्नो क्षेत्रमा उनीहरू कर्मशील हुनुपर्छ। त्यसका लागि जस्तो 19 जना सांसद आज जो सदनमा हुनुहुन्छ उहाँहरू सदनबाट जनताका आवाजहरू बुलन्द गरिराख्नु भएको छ भने हामी के गरिरहेछौँ भन्दा हामी गाउँ गाउँ गएर जनतालाई जनताका आवाजहरू ल है तपाईँहरूको बिचमा यस्तो यस्तो भएको छ, यहाँ व्यथिति भएको छ, यो हुनुपर्थ्यो, यो भएको छैन भनेर जनता सुसूचित गराउने काम हामीले गरिरहेछौँ। जसको कारणले गर्दाखेरि आज हेर्नुहोस् रासोपामा सदस्यता दिनानुदिन बढेको अवस्था छ। तपाईँहरूले पनि देख्नु भएको छ, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले भनेको हामी पनि देख्छौँ गाउँ समाजहरूमा जाँदा होइन। म पनि हिजो अस्ति मात्रै गाउँबाट आएको, फेरि पनि जान्छु म गाउँघरमै होइन। हामी अहिले दूरदराजका स्थानहरू सङ्गठन निर्माणको लागि हामीले गर्ने काम हामीले गरिरहेछौँ। तपाईँहरूले सोचे जस्तो सांसदहरू नै सङ्गठन निर्माणमा जानु पर्थ्यो भन्ने कुरा होइन, किन उहाँहरूको भूमिकालाई त्यो जनताको आवाज बुलन्द गर्ने सार्वभौम संसदमा तपाईँहरूको जिम्मेवारी हो। त्यसकारण त्यहाँ तपाईँहरूले आफ्ना आवाजहरू बुलन्द गरिदिनुहोस्, हाम्रा आवाजहरू बोलिदिनुहोस् भनेर जनताले पठाएको हुनाले उहाँको त्यो क्षेत्राधिकार हो, त्यो क्षेत्रमा उहाँहरूले काम गर्नुभएको छ र हामी हाम्रो क्षेत्रमा काम गरेका छौँ। त्यसकारणले हामीले जसले आरोप लगाएका छन् ती आरोप लगाउनेहरूका आरोप चाहिँ मिथ्या हुन्।
ठिक छ, तपाईँ कानुन व्यवसायी पनि हो, जस्तो तपाईँको अडान पनि कायम छ, संसदमा यथावत राख्नु भएको छ, राजीनामा नआएसम्म र कारवाही नभएसम्म नछोड्ने भन्नुभएको छ। कानुनी हिसाबले कारवाही चाहिँ कस्तो किसिमको हुन्छ गृहमन्त्रीलाई यो विषयमा त्यो पनि खुलाइदिनु।
सुन्नु न, होइन, कारवाही हुन त सबभन्दा पहिला अनुसन्धान गर्न दिनुपर्छ होला। पहिलो कुरा अनुसन्धान गर्न नै रोक लगाएको छ। मैले अघि नै भने अनुसन्धानको लागि अलिकति हात लम्काएको जस्तो आवाज भएर त्यहाँ हावा मात्रै आइपुग्दा पनि गृहमन्त्रीले अख्तियारमा कार्यरत डिआइजीलाई सरुवा गर्ने प्रयत्न गरे। तपाईँ हामी जस्तै सचेत नागरिकले यदि होहल्ला नगरेका थियो भने ती मान्छे सरुवा हुन्थे। र त्यस पछाडि यहाँ के गरिया छ भन्दा अहिले प्रमाण नष्ट गर्ने काममा उहाँहरू लाग्नु भएको छ। कतिपय प्रमाण त अब छताछुल्ल भइसके, प्रमाण नष्ट गरेर नष्ट हुँदैन, नष्ट हुन नसक्ने अवस्था भएपछि उहाँले हिजोबाट के अविष्टता गर्न थाल्नु भएको छ भने आफ्ना वरपरका मान्छेहरू एक दुईजना लिएर आएर अनि मिडियाका साथीहरूसँग बोल्न लगाएर हामीलाई त थाहा थिएन त्यो विषय भनेर बनावटी हो भनेर त्यो भन्न लाउनु भएको छ।
बनावटी हो त्यो सायद।
त्यो बनावटी हो या सही हो, मैले मान्छेलाई पनि कारवाही हुने कानुन छ। गृहमन्त्रीले त्यत्तिको हिम्मत गर्नु पर्दैन, ऊ त कानुनको विद्यार्थी हो नि त। उहाँ त मलाई बनावटी जाहेरी दिने मान्छेलाई कारवाही हुन्छ, त्यसकारण ल त्यो विषयमा नि अनुसन्धान गर, मेरो विषयमा नि अनुसन्धान गर भनेर भन्ने हिम्मत किन नगरे? ती मान्छेलाई धम्क्याएर ल्याएर बोलाउन लाउनु किन पर्ने?
यहाँनिर मैले जोडेँ, जस्तो भिजिट भिसा प्रकरणमा रवि लामिछाने गृहमन्त्री हुँदा पनि त जान्थे भन्ने पनि आइरहेछ।
होइन, त्यो विषय सुन्नु न, भिजिट भिसा प्रकरणमा को जान्थे को जाँदैनथे भन्ने सवालभन्दा सबभन्दा पहिला भिजिट भिजा प्रकरणमा नागरिक बेचिए, कसले कति बेच्यो भन्ने विषय छ। रासोपाले, तपाईँहरूले सुन्नुभएको रहन्छ, रासोपाले प्रश्न के भनेको छ भने हाम्रो पार्टी सभापति गृहमन्त्री जसलाई आज प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाइएको छ सहकारीका नाममा, आफै भन्ने सहकारीमा कुनै पनि संलग्नता देखिएन र त्यही विषयमा सहकारीमा ल्याएर मुद्दा चलाउने काम जुन भएको छ ठिक छ, त्यसमा उहाँहरूले थुन्न पाउनु भएकै छ, थुन्नु भएकै छ। यदि रवि लामिछाने गृहमन्त्री हुँदा नागरिकहरूलाई भिजिट भिसाको नाममा बेचिएको छ भने ल्याउन त अनुसन्धान गरेर बाहिर त्यत्तिका मान्छेलाई कारवाही गर्नुपर्छ क्या?
तपाईँहरूको चुनौती हो।
होइन, ल्याउन चुनौती हो, त्यत्तिका मान्छेलाई कारवाही गर्नु चुनौती मात्रै होइन, माग पनि हो। मेरै पार्टी सभापति भए पनि त्यत्तिका मान्छेले यदि हिजो नागरिकलाई उद्धार गर्ने मान्छे आज नागरिक बेच्न लाग्यो भने त्यो मान्छेको द्वैत चरित्र हो, उसलाई पनि कारवाही हुनुपर्छ। रासोपाले त प्रश्न भनेको छ त, मेरो पार्टी सभापति यदि संलग्न छ भने मेरो पार्टी सभापति नै कारवाही हुन्छ, अनुसन्धान गरौँ न, छोडिदेऊ न तिमी, अनुसन्धान गर्न देऊ न खुला रूपमा भन्दा नमान्नुको कारण चाहिँ के हो त? अनि आरोप चाहिँ लाउने रवि लामिछाने पालानी छ भनेर। जब त्यो कुरा हामीले बाहिर तपाईँहरू सामुबाट यसरी भन्यौँ, ठिक छ, त्यसो भने रवि लामिछाने पनि पर्छन् भने पर्छन् भनेर हामीले जब चुनौती दियौँ, त्यो चुनौती बाहिर आए पछाडि उहाँहरूले कहिले त्यो आवाज उठाउनु भएको सुन्नु भएको छ? म त सुनेको छैन। मैले नि सदनको विषय सुनिरहेको हुन्छु सधैँभरि, मैले त त्यस पछाडि त यो आवाज उठ्या सुनिनँ। किन उठेन यो आवाज भन्दा रवि लामिछानेको त्यहाँ मानव बेचबिखनमा संलग्नता देखाएन। नदेखिए पछाडि उनीहरूले त्यो आवाज उठाउन सकेनन्। अनि जसको संलग्नता थियो ती संलग्नता भएका मान्छेहरू मिलेर के गरे, अब त्यसलाई जसरी हुन्छ ढाकछोप गर्नुपर्छ, त्यो मुद्दा चल्न दिनु हुँदैन भने। र भन्न के थाले भन्दा अख्तियारले छानबिन गर्दैछ त त्यो त संवैधानिक आयोग हो, संवैधानिक आयोगलाई विश्वास नगर्ने। मैले अघि नै भने संवैधानिक आयोगको क्षेत्राधिकार भनेको त भ्रष्टाचारको विषय मात्रै हो, यहाँ मानव बेचबिखनको विषय छ। मानव बेचबिखनको विषयको क्षेत्राधिकार अनुसन्धान गर्ने क्षेत्राधिकार उसको हो र अख्तियारको त होइन। मानव बेचबिखनको अनुसन्धान गर्ने अख्तियार त कसलाई छ, त्यसको क्षेत्राधिकार कसलाई छ भन्दा नेपाल प्रहरीलाई छ। नेपाल प्रहरीको चिफ भएर बस्ने अनि अनुसन्धान गर भन्ने।
ठिक छ, हामी अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो पर्सामा पनि मुद्दा दर्ता भएको छ, त्यहाँको हकमा के हुन्छ अब?
अब सम्मानित अदालतमा गएको विषय के हुन्छ भनेर त म भन्दिनँ, प्रक्रिया उही पुरानो हो। अदालतमा उपस्थित गराइन्छ, बयान गराइन्छ, थुन्सेक बहस हुन्छ, आदेश हुन्छ। आदेश के हुन्छ त्यो सम्मानित अदालतले गर्ने कुरा हो, हामीले भन्ने कुरा भएन। पर्सामा मुद्दा लगाएको विषयले लगाओस्, त्यो मुद्दा पहिल्यै लाउने उसमा थियो, अहिले अन्तिममा आएर हामीले पटक पटक भनिरहेको थियौँ, ढोक्सा थापिरहेछ भनेका थियौँ।
त्यहाँ पनि प्रतिशोध नै हो नि तपाईँहरूको,
अब त्यो ढोक्सा पनि सिद्धियो होइन, प्रतिशोध नै हो नि, त्यो आउँछ नि बिस्तारै।
त्यहाँ पनि प्रतिशोध नै हो। र यत्रो 5-5 6-6वटा ठाउँमा पनि प्रतिशोध हुन्छ होला त, पत्याउँछन् तपाईँहरूको कुरा कसैले?
किन सुन्नु न सर, यिनले भ्याएको भए आफै भन्ने, मेरो कुरा किन पत्याउनु पर्यो? आफ्नै कुरा आफैले पत्याउन लायक भनिदिया भए भइहाल्थ्यो नि। आफैले हिजो प्रतिवेदन दिँदा के भने, छानबिन समितिले के भने, सहकारीमा संलग्नता देखिएन भने, अनि आफैले फेरि मन्त्री परिषदबाट निर्णय गरेर मुद्दा के चलाएको, सहकारीसँग सम्बन्धित चलाएको। उहाँहरू आफै कन्ट्रोभर्सियल कुरा गरे होइन, उहाँहरूले दोहोरो कुरा गरे होइन, अनि हामीलाई आरोप लाउनु मिल्छ, प्रतिशोध भन्ने भनेर भन्न मिल्छ? त्यो प्रतिशोध नभएर के त छैन भन्ने, अनि फेरि दोहोरो चरित्र देखाएर त्यो विषयमा मुद्दा चला भन्ने। मलाई सुन्नुहोस्, मलाई आरोप लाग्यो चोर भनेर, खानतलासी लियो, चोरीको सामान भेटिएन, चोरीको सामान त अर्को मान्छेसँग पो भेटियो भन्ने बरामद अर्को मान्छेसँग गर्ने, अनि होइन यसैले चोर्या हो भनेर मलाई मुद्दा लाउने कि त्यो अर्को जोसँग बरामद भयो त्यसलाई मुद्दा लाउने हो? कसलाई लाउने हो त? जो बरामद भएको मान्छेसँग मेरो नेक्सस देखियो भने मलाई लाउने होला, त्यो पनि मिलेमतोमा भनेर लाउने होला नि। उहाँलाई त सहकारीको हकमा चाहिँ काहीँ पनि उहाँको संलग्नता देखिएन। अनि हो रे के त भन्दा सहकारीबाट कसैले रकम ल्याएर राखिदिएको थियो कम्पनीमा, त्यो कम्पनीको रकम चलाएछ। सहकारीबाट ऋण काटेर तरकारी पसल राखेर तरकारी बेच्नेहरूले तपाईँ हामीलाई पनि तरकारी बेचे होलान्। त्यसो भए तपाईँ हामीदेखि लिएर तरकारी बेच्नेदेखि लिएर सबैलाई सहकारीमा मुद्दा चलाउने त अब त्यसो हो नि, उहाँहरूको त बाटो त्यही देखियो
जस्तो नि अहिलेको सरकारले आफू विरुद्ध कसैले बोल्यो कि त्यसलाई मुद्दा लगाइहाल्ने, सकेसम्म पक्राउ नै गरिहाल्ने, प्रहरी लगाएर दिलभूषण पाठकदेखि लिएर रमा तपाईँको मुद्दा तपाईँले हेरिराख्नु भएको छ, उहाँको मुद्दा होइन, टिकटकमा प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिएकै कारण उहाँलाई मुद्दा चलाइयो। तपाईँले कसरी लिनु भएको छ यो मुद्दालाई?
होइन। यो विषयमा त हामी आफैले चासो दिएका छौँ, रमाको तर्फबाट हामी आफैले हिजो पनि यो थुनामा राख्ने विषय होइन, तपाईँले हिरासतमा राख्न पनि दिनु हुँदैन, अदालतले चाहिँ न्यायिक सक्रियता देखाउनुपर्छ भनेर हिजो हामीले बहस गरे हो।
बोल्न पनि नपाइने भयो होइन त अब?
अहिलेको अवस्था कस्तो भने यिनीहरूसँग बोल्न पनि नपाइने अवस्था र उनीहरूका विरुद्धमा यदि बोलियो भने नागरिकहरूले दुःख पाउने अवस्था देखियो। त्यसकारणले गर्दाखेरि अहिलेको अवस्था भनेको यो अधिनायक चरित्रबाट प्रेरित भएको सरकार, जसले पञ्चायतभन्दा पनि चर्को रूपमा नागरिकहरूलाई प्रताडित गर्दैछ। आफैले लेखेको संविधान, जुन संविधानमा वाक स्वतन्त्रताको अवस्था छ, जुन संविधानमा वाक स्वतन्त्रता लेखिएको छ, त्योभन्दा बाहिर गएर नागरिकलाई प्रताडित गर्ने काम त्यो चाहिँ कसले गर्ने हो भन्दा त्यो अपराधी नै अपराधले घेरिएको सरकारले गर्ने हो। होइन भने सरकार त कस्तो हुनुपर्छ भने नि, सरकार त नागरिकले सकेसम्म मैले गरेका कामहरूको प्रति औँला ठडाइदियोस् भन्ने हुनुपर्छ लोकतान्त्रिक सरकार। किनभने नि काहीँ कतै मैले गलत पो गरेँ कि नागरिकमाथि अन्याय अत्याचार पऱ्यो कि नागरिकमाथि कतै हानि नोक्सानी पो भयो कि मेरा क्रियाकलापले भनेर करेक्सन गर्ने अवसर पाउँछ नि त लोकतान्त्रिक सरकारले। जति धेरै विरोध भयो त्यति धेरै अवस्थामा यो सरकार त कस्तो देखियो भने करेक्सन हुने त कुरै नगर्नुहोस् त, सुधार होला नि भनेर त कुरै नगर्नुहोस्। यिनी सुधारको त तपाईँ हामी आशै नगरौँ, सु पनि नसम्झौँ। सुधार हुनुको सट्टा तिमीले गलत गर्यौ भनेर भन्नेलाई लिएर गएर गलत गरेको कुरा नस्वीकार्ने र गलत गर्यौ भनेर भन्ने मान्छेका मुख थुन्नलाई लिएर गएर तपाईँको चाहिँ त्यो पनि असम्बन्धित कानुन आकर्षित गरेर रमाको हकमा हेर्नुहोस्, तपाईँले हेर्नुहोला हाम्रो कानुनको नाम के, रमालाई लगाएको कानुन विद्युतीय कारोबार ऐन भनेर रमालाई मुद्दा लगाएको छ। त्यो मुद्दामा आकर्षित गराउन खोजिएको दफामा के उल्लेख छ भन्दा सामाजिक जातीय भेदभाव लगायतका विषयमा चाहिँ समाजमा विशृङ्खलता पैदा गर्न खोजेको। के प्रधानमन्त्रीले त्यो पनि के मानेमा भन्दा विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव साक्यलाई ल्याएपछि पटक पटक बत्ती गयो, बत्ती गएको आक्रोशमा त्यो नानीले सचेत नागरिक, पढ लेखेको मान्छे जसले सहन नसकेर उसले त्यही कुलमानको विषयलाई, त्यही हितेन्द्र देवको विषयलाई ल्याएर जोडेर सरकारलाई खबरदारी गरेको विषयमा पक्राउ गर्नुपर्ने अवस्था हो।
भनेको तपाईँले भनेको त्यहाँ बोलेको कुरा एउटा छ तर मुद्दा चाहिँ अर्को लगाइएको छ।
योभन्दा निर्लज्जता के हुन्छ? बोलेको कुरा तपाईँहरूले हेर्नुहोला, उहाँलाई मुद्दा चलाउनैका लागि समातिएको र बोलिएको विषय भनेको चाहिँ उहाँले भनेको शब्द के छ भन्दा अब त थाहा पायो होला नि उखानेका झोलेहरू भनेको छ उहाँले। अब त्यति भनिदिँदा अब पनि एमाले जिन्दाबाद भन्छौ होला नि भनेर भन्नुभएको छ। त्यो त सचेत गराएको हो नि त। पटक पटक बत्ती गयो, किन यस्तो भयो भनेर उहाँहरूलाई सचेत गराएको हो नि त। त्यो सचेत हुनुपर्ने, ए हामी त कतै गलत पो भयौँ कि भनेर करेक्सन हुनुपर्ने ठाउँमा ए त हामीलाई सचेत गराउने, त हाम्रा विरुद्ध बोल्ने भनेर समातेर लिएर गएर कालकोठरीमा राख्ने, योभन्दा नागरिक प्रताडित गर्ने सरकार अर्को कुन हुन सक्छ? योभन्दा संविधान विरोधी सरकार अर्को कुन हुन सक्छ?
ठिक छ, अन्तमा माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, तर ओली नेतृत्वको सरकारले अरू केही नगरे पनि पूर्व प्रधानमन्त्री जतिका व्यक्तिहरूमाथि मुद्दा चलायो, अख्तियारले मुद्दा दर्ता गर्यो पतञ्जलि प्रकरण, जग्गा प्रकरणमा। के भन्नुहुन्छ? उहाँको पार्टीले चाहिँ स्वयं उहाँले ममाथि प्रतिशोध साध्यो भन्नुभएको छ।
अब यसलाई दुईटा पार्टबाट हेरौँ है।
यो सँगै मैले जोडेँ, जस्तो त्यसपछि जवाब दिनु होला तपाईँले।
माधव नेपालमाथि
जस्तो यो सँगै गिरिबन्धु टी स्टेट प्रकरण नीतिगतकै कुरा गर्ने हो भने सर्वोच्च अदालतले नै गिरिबन्धु टी स्टेट प्रकरण नीतिगत भ्रष्टाचार हो भनिसकेका छ। तर त्यही नीतिगत भ्रष्टाचारको विषयमा माधव नेपाललाई चाहिँ मुद्दा चलाइने, ओली चाहिँ प्रधानमन्त्री भएर बस्ने, यो चाहिँ कस्तो खालको
यो कहिलेकाहीँ अशक्तहरू पनि आफ्नो आउने र आफू कानुनको कभरमा जोगिने, जसको ज्वलन्त उदाहरण टेरामक्स प्रकरण हेर्नुहोस्। मुद्दा चलाउनु पर्ने मान्छेलाई मुद्दा नचलाउने भनेर गर्ने, अनि मुद्दा नचलाउनु पर्ने मान्छेलाई मुद्दा चलाएर लिएर जाने भएपछि के हुन्छ भन्दा मुद्दा नचलाउनु परेको निर्णयको विषयमा अहिले सर्वोच्च गयो भने सर्वोच्चले पनि हामीले देखाएका छौँ लीला बल्लभको हकमा के गर्यो, त्यो अवस्था आउला, त्यो गर्ला नागरिक, त्यसमा पनि डर छ नागरिकलाई। अब मुद्दा चलेका हकमा पनि अदालतले के गर्ने भयो भन्दा मुद्दा कमजोर बनाएर ल्याइदिएको छ अदालत, त्यो चाहेर पनि केही गर्न सक्दैन। अनि कानुनको कभरमा बच्ने उहाँहरूको खेल होइन, यो खेल हो नि त। अब अर्को कुरा माधव नेपालको विषय, माधव नेपालको विषय चाहिँ के हो भने नि, माधव नेपाल त्यस पछाडि गएर माओवादी लगायतका पार्टीहरू जो कम्युनिस्ट पार्टीहरू हुन्, कम्युनिस्ट पार्टीहरूको भले उहाँहरू दुधले नुहाएको मान्छे हो भनेर भन्न खोजे होइन मैले, उहाँहरू पनि कारवाहीको भागीदार हुनुपर्छ यदि उहाँहरूले पनि गलत काम गरेका छ भने। तर अहिले चाहिँ के गरिँदैछ भन्दा सरकारको दम्बमा सम्माननीय प्रधानमन्त्रीले आफ्नो पार्टीलाई ठुलो बनाउने खेलमा लाग्नु भएको छ उहाँ। त्यो कसरी भन्नुहुन्छ भने नि, अब आफैबाट चोइटिएर गएको माधव नेपाललाई हिर्काइदिए पछाडि त त्यहाँभित्र भएका उहाँसँग रहेका हिजो 14 जना कि 15 जना त सांसद जानुभएको थियो, तिनीहरू त्यसै त तिलमिलाइरहेर खुट्टा उचालिरहेको मान्छे अब टाउकोमै हिर्काइदिए पछाडि त तिलमिलाउने कुरा भयो। तिलमिलाए पछाडि ती हामी कहाँ आउँछन् शरण लिन भनेर एउटा त्यो खेल खेल्दै हुनुहुन्छ। र माओवादीप्रति पनि उहाँहरूको त्यही हो कुरा, कम्युनिस्टहरूलाई, कम्युनिस्ट घटकहरूलाई, कम्युनिस्टका नेतृत्ववर्गहरूलाई विचलित बनाउने र अनि त्यस पछाडि त्यो विचलनको चाहिँ असर कहाँ परोस् भन्दा तल्ला क्याडरहरूमा परोस् र ती क्याडरहरू चाहिँ हामी कहाँ गोलबद्ध हुन आउन् भन्ने उहाँको त्यो अभिष्टता हो। त्यो अभिष्टता पुरा गर्नलाई उहाँ लाग्नु भएको छ। अर्को कुरा माधव नेपालले जुन माधव नेपालको विषय प्रतिशोधको कुरा तपाईँको आफैलाई गर्नु भने पनि त लगाउनु पर्थ्यो नि त मुद्दा, किन माधव नेपाललाई मात्रै? त्यो हिम्मत त उहाँले गर्नु भएन नि। टिकापुर काण्डको विषय आफैसँग सम्मिलित मान्छेहरू छन् नि, किन त्यो कारवाही गर्नु? बाल मन्दिर जग्गा घोटाला काण्ड भनेका दायाँ बायाँ मन्त्रीमण्डलका दायाँ बायाँ बसेका मान्छेहरूको हकमा चाहिँ केही पनि नगर्ने, त्यो किताबभन्दा बाहिर बसेका मान्छेहरूलाई कारवाही चलाउने विषय त्यो विषय सुहाउने विषय होइन।
मन्त्रीमण्डलमै दायाँ बायाँ भन्नु न।
म यसलाई प्रतिशोध हो के हो के हो मैले केही पनि भनिनँ, सुहाउने विषय होइन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि समय दिनुभयो, त्यसका लागि धन्यवाद।